पनि हेर्नुहोस् त, एकै घरका दाजुभाइ 24 वर्षका उमेश धामी र 20 वर्षका प्रकाश धामी भारतबाट भर्खरै नेपाल आफ्नो घरमा आएका थिए। नजिकैको नदीमा पौडी खेल्न गएका दाजुभाइ पौडी खेल्दा खेल्दै एकै ठाउँमा डुबेर मृत्यु हुन्छ। आज हिन्दू परम्परागत अनुसार दाजुभाइको दाह संस्कार यो मानखोलामा गरिँदैछ। हेर्नुहोस् त, यो कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11को यो घटना हो। हेर्नुहोस् त, धेरै दुःखद खबर। हेर्नुहोस् त, भर्खरै भर्खरै नेपाल आएका थिए। 11-11 वर्षसम्म सबै परिवारले दुःख कष्ट गरेर एउटा नयाँ घर बनाएका थिए। त्यही घरमा खुसी साट्नलाई दुई दाजुभाइ भारतबाट नेपाल आएका थिए। नजिकैको नदीमा पौडी खेल्दा खेल्दै जब भाइ डुबेर हारगुहार मागिरहेका हुन्छन्, भाइलाई बचाउनका लागि दाजु जान्छन्, तर दाजुले न त आफू बच्छन् न त भाइलाई बचाउन सक्छन्। हेर्नुहोस् त, धेरै पीडादायक दृश्य हामीले यो देखाइरहेका छौँ। यस्तो पीडा कोही कसैलाई नपरोस्। हेर्नुहोस् त, उमेश धामीबाट जन्मेका दुईटा सन्तान छन्, एउटा छोरा एउटा छोरी छन् भने प्रकाश धामी कान्छो भाइले भर्खरै एक वर्ष अगाडि बिहे गरेका थिए।